फेरि श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल। अब यसैको दोस्रो अवस्था, हातलाई कैँची पारेर श्वास लिँदै माथि। हामीले यो हत्केलालाई माथितिर फर्काइदियौँ आकाशतिर। अब आकाशबाट चाहिँ हामीले प्राप्त भएको जुन सौर्य ऊर्जा छ त्यसलाई खिच्दै तल ल्याएर ठ्याक्कै छातीमा राखिदिनुहोस् मजाले। श्वास छोड्दै फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, फेरि हातलाई तल हल्लाइदिनुहोस्। फेरि हरेक चाहिँ हामीले जे जे विषयमा काम गर्छौँ त्यो सँगसँगै हामीले हातलाई यो हिलिङ हातलाई हल्लाउँदै यो हातका नसाहरूलाई चाहिँ एक्टिभ गर्छौँ। फेरि अर्कोचोटि अर्को राउन्ड फेरि हातलाई कैँची पारिदिनुहोस्। श्वास लिँदै माथि, फेरि माथि आकाशतिर। यो एकदमै हाम्रो महत्त्वपूर्ण आसन है। यो हामीहरूले माथिबाट चाहिँ के छ भने यो हत्केलामा सौर्य ऊर्जा खिचेर अब आज्ञा चक्रमा राखिदिन्छौँ। फेरि यहाँनिर निधारमा यहाँ थिचिदिनुहोस् मजाले। फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, फेरि हात तल ल्याउनुहोस्, हल्लाइदिनुहोस्। फेरि हात गल्छ, हात खुट्टा त गलेको छैन नि, बस्न उभिन गाह्रो भएको छैन हजुरहरूलाई। एकछिन है, धेरै बेर छैन। अब हामीहरूले एकछिन चाहिँ यसलाई विधि पुर्याएर मजाले गर्छौँ। अब अर्को फेरि माथि ल्याउनुहोस् हातलाई, श्वास छोड्दै दाहिनेपट्टि, राइट साइडतिर, राइट साइड दाहिनेपट्टि श्वास छोड्दै, फेरि श्वास लिँदै माथि, फेरि श्वास छोड्दै, फेरि आरामसँगले। यो अहिले हामीहरू के गर्दैछौँ, यसको फाइदा के भनेर अहिले म बसेर हजुरको प्राणायामको गर्दै गर्दा म यसको महत्त्व पनि बुझाउँछु। अब एक राउन्ड गरौँ। श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै अब घुमाइदिनुहोस् मजाले। श्वास छोड्दै आरामसँगले फेरि हातलाई माथि यता श्वास लिने, फेरि श्वास छोड्दै तल, श्वास लिँदै माथि, श्वास छोड्दै तल, श्वास लिँदै माथि, अर्कोपट्टि पनि श्वास छोड्दै, श्वास छोड्दै फेरि ल विश्राम गरिदिनुहोस्। हात पनि गल्यो हाम्रो, पक्कै पनि गले गलेको छ नि हात, अलिक गले जस्तो भयो नि होइन एकछिन। त्यही भएर हामीले हरेक चाहिँ आइटम, हरेक हामीले जे जे प्राणायाम गर्छौँ, आसन गर्छौँ, त्यो सँगसँगै यो हातलाई हल्लाउने काम पनि गर्छौँ। अब यही हातलाई माथि लिएर जाउँ, आधी मुष्टिकाबाट सुरु गरौँ। आधी मुठी पारिदिनुहोस्, आधी मुठी गनी गनी 7 पटक, 1 आधी मात्रै गरिदिनुहोस्, 2 हतार नगरिकन है, 3। एकदम एक हाम्रो के छ भने दिमागलाई स्थिर राखेर हामीले जे काम गर्छौँ त्यो काम चाहिँ हामीले शरीरले थाहा पाउनु पऱ्यो, हाम्रो श्वासले थाहा पाउनु पऱ्यो। त्यो अनुभूति गर्दै बिस्तारो हतार नगरिकन चाहिँ गर्ने। 5 6 7 चोटि मात्रै गर्नु। हात गल्यो नि हाम्रो है, हात गलिएको छ अरे, लु हातलाई तल राखिदिनुहोस्। फेरि यति गरेपछि फेरि अलिकति आराम हुन्छ। अब यसैको अर्को एउटा महत्त्वपूर्ण अवस्था हुन्छ, यसलाई चाहिँ हामीले श्वासको विधिबाट गर्छौँ। फेरि मुठी पार्दाखेरि मजाले श्वास पेटमा भर्नुहोस्, पेट ठुलो पारिदिनु भयो है। हामीले यो श्वास लिँदाखेरि हामीले जहिले पनि छातीसम्म मात्रै लिएका हुन्छौँ, यसलाई पुरै पेटसम्म। फेरि श्वास खाली गर्नुहोस्, फेरि श्वास लिनु भन्दाखेरि पेटलाई ठुलो पारिदिनुहोस्, त्यो श्वास चाहिँ पेटमा गएर ठुलो हुनु पऱ्यो। यो हाम्रो त्यो भरिएको ग्यासहरू, हाम्रो त्यो सम्पूर्ण चिजहरूलाई चाहिँ के छ भने त्यो विकारलाई बाहिर निकालिदिन्छ। फेरि श्वास लिनुहोस्, फेरि श्वास छोडिदिनुहोस्। मुठी पार्दा श्वास लिने मजाले, मुठी छोड्दाखेरि यो श्वासको अर्को तरिकाले म हजुरलाई अहिले भन्छु श्वासको महत्त्व के हो भन्ने कुरा। श्वास यति महत्त्वपूर्ण छ नि, यो के छ भने यसलाई हामीले बुझेर मात्रै प्रयोग गऱ्यौँ भने पनि हाम्रो शरीरमा अरू समस्या समाधान हुन्छ। ल अब यसलाई तल राखिदिनुहोस्। अब हाम्रो लगभग
अब सकेन भने तिमी जाऊ है घर भित्र। सकेन भने त पुरै अनुहार फुलेको छ।
छोड्दै, श्वास लिँदै टाउको माथि, फेरि श्वास छोड्दै तल। मैले हजुरहरूलाई खालि श्वासलाई मात्रै ध्यान दिनु भनिरहेको छु। हरेक अवस्थामा हामीले श्वासलाई ध्यान दिएर गरौँ। अरू व्यायाम हामीले जे जे गरे पनि जे जे गरिन्छ त्यो श्वास सँगसँगै। फेरि श्वास छोड्दै तल, फेरि श्वास छोड्दै, फेरि हातलाई तल गरिदिनुहोस्। हात गल्यो, फेरि एकछिन हल्लाइदिनुहोस् हातलाई। हामीहरूले यो कमरभन्दा माथिका सानसाना कुराहरूको चाहिँ त्यो जोइन्टमा भएका समस्याहरू अनि साना कुराहरू खोल्ने काम हो। जस्तो अब आँखाका नसाहरू खोल्न अर्को त्राटकलाई पनि घुमाइदिउँ मजाले, वरिपरि घुमाइदिनुहोस्। टाउकोलाई होइन आँखालाई मात्रै घुमाइदिनुहोस् मजाले। 1 2 3 4 5 6 7, अर्कोपट्टि पनि 1 2 3 4 5 6 7। हात गलो, फेरि त तल गरिदिनुहोस् एकछिन फेरि। अब हामीले उभिएर गर्ने काम सकिहाल्यो है। अब बसेर गर्ने काम छ आरामले। अब यसलाई फेरि तल माथि पनि गरिदिनुहोस्। आँखा माथि तल, माथि तल, माथि तल, माथि तल, माथि तल। दायाँ बायाँ पनि गरिदिनुहोस्। आँखालाई मात्रै घुमाइदिने है, आँखालाई मात्रै। हामीले यो अहिले बिहानको ब्रह्म मुहुर्तमा हामीले जुन किसिमको चाहिँ अक्सिजन प्राप्त गरिरहेको छौँ त्यो चाहिँ अक्सिजन हाम्रो शरीरका सबै अङ्गमा पुग्नु पर्यो। सानसाना कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। ल विश्राम गरिदिनुहोस्। अब हामीहरूले लगभग उभिएर गर्ने कामलाई सक्दियौँ। ती तिनपल्ट घुँडा र कम्मर चाहिँ घुमाइदिउँ ल। अब हामीले बस्नुभन्दा अगाडि अलिकति हाम्रो ती खुम्चेका नसाहरूलाई 1 2 3, अब अर्कोपट्टि पनि 1 2 3, कमरलाई 1 2 3, अर्कोपट्टि पनि 1 2 3। ल अब टुक्रुक्क बसिदिनुहोस्। अब टुक्रुक्क बस्ने प्रयास गर्ने, यसरी बस्ने प्रयास गरौँ। यसरी सक्नु भएन भने यति गर्दा पनि हुन्छ, नभए यसरी बस्ने प्रयास गरिदिनुहोस्। यो तरिकाले आरामसँगले सहज हुनु पर्यो है। अलिक गाह्रो छ भने यसो यतै गर्दा पनि हुन्छ, यतै गर्दा पनि हुन्छ। घुँडाको समस्या हुन्छ नि त कहिलेकाहीँ। यतै गरेर हामीले सक्दाखेरि यसलाई थोरै पनि 2 मिनट, के अरे 2 मिनट जति चाहिँ हामीले प्रयास गर्नुपर्छ, तर 2 मिनट सकिँदैन। यसलाई अब थोरै समय 30 सेकेन्ड जति मात्रै हामीले श्वास मजाले लिने छोड्ने, हाम्रो मनलाई खुसी राख्ने। अब हामी मनलाई खुसी राख्नलाई के गर्ने भन्दाखेरि हाम्रा जन्मदिने बुवामा हाम्रा गुरुहरूलाई सम्झिएर अघि हामीले जुन गुरु वन्दना गऱ्यौँ, मनलाई खुसी राख्ने प्रयासको लागि हामीले मनमा के हामीलाई सहज हुन्छ त्यो कल्पना गर्ने र म आजको दिनदेखि यो प्राणायाम तथा योगलाई एकदमै जीवनसाथीको रूपमा लिन्छु भनेर एउटा सङ्कल्पका साथ अब हामीले यो मल आसनलाई पनि यहीँ विधिवत रूपमा अन्त्य गर्छौँ। बिस्तारै अब बसिदिनुहोस्। अब यति गरेर हामी बसिदिनुहोस्, मजाले आरामसँगले बसिदिनुहोस्। अब बसाइलाई अब हामीले सहज सजिलो तरिकाले अब एउटा कुरा चाहिँ म एक राउन्ड गरेर देखाउँछु म हजुरहरूलाई। बसेर चाहिँ म मन्त्र वाचन गर्छु, हजुरहरूले पनि त्यो मन्त्र वाचनसहित त्यो सूर्य नमस्कार चाहिँ हामीले के छ भने अब सबैजना सक्दिनौँ होइन, हजुरहरूले मन्त्र वाचन मात्रै गर्नु। म त्यसको के छ भने सबैजनाले गर्नु चाहिँ पर्छ है, त्यो अलिक पछाडि हुँदै गएपछि बिस्तारो हो, विधि कसै हतार छैन, हतार नगरिकन बिस्तारो जस्तो अब चाहिँ यसो गर्दा चाहिँ के हुन्छ भने हामीले सूर्य भगवान्लाई हामीले सम्झिएर सूर्यलाई अर्घ चढाएको जत्तिकै चाहिँ त्यो खालको चाहिँ शक्ति ऊर्जा प्राप्त हुने रहेछ क्या। त्यो त्यसरी 12वटा मन्त्र छन्, त्यो मन्त्र म मन्त्र जप्दै म चाहिँ गर्छु। हजुरहरू चाहिँ एकछिन श्वास सँगसँगै त्यो मन्त्र मात्रै वाचन गर्नु ल, आरामसँगले सहिलो गरी बस्नुहोस्। ओम मित्राय नमः,
ओम मित्राय नमः।
ओम रवये नमः,
ओम रवये नमः।
ओम सूर्याय नमः,
ओम सूर्याय नमः।
ओम भानव्ये नमः,
ओम भानभ्यो नमः।
ओम खगाय नमः,
ओम खगाय नमः।
ओम पुष्णै नमः,
ओम कृष्णाय नमः।
ओम हिरण्यगर्भाय नमः,
ओम हृदयगर्भाय नमः।
ओम मरीचाय नमः,
ओम वारिचाय नमः।
ओम आदित्याय नमः,
ओम आदित्याय नमः।
ओम सावित्राय नमः,
ओम सावित्राय नमः।
ओम अर्काय नमः,
ओम अर्काय नमः।
ओम भास्कराय नमः।
ओम भास्कराय नमः।
यति गरिसकेर यो हाम्रो 12वटा आइटम। यसको चाहिँ खास नियम के हो भने जस्तो मैले 12वटा आइटम 12वटा मन्त्र गरेँ नि, यसलाई 12 राउन्ड गरिसकेपछि हामीहरूको बाहिर हिँड्ने समय मिलेन, पानी सानी पऱ्यो, समस्या भयो भने घरभित्रै पनि कोसीमा गएर पनि हामीले यो मन्त्रका साथ हामीले सूर्य नमस्कार गऱ्यौँ भने हाम्रो शरीरलाई चाहिने सम्पूर्ण चाहिँ व्यायाम पनि पुग्छ, श्वासको चाहिँ आइटम पनि हामीले त्यहाँ पुरा गर्छौँ अनि बसेर हामीले प्राणायाम गर्छौँ। अब एउटा श्वासको विधिबाट श्वासकोबाट पनि गरौँ, त्यसको पछाडि बसेर अरू हामीले प्राणायाम गरौँ ल। यसो गर्दा सामान्य श्वासमा हुन्छ है त। यसो गर्दाखेरि अब हामीले हजुरहरूले चाहिँ श्वास लिने भन्दाखेरि हातलाई माथि गर्नुहोस्, श्वास लिँदै गर्दाखेरि यस्तो गर्ने, श्वास छोड्ने भन्दाखेरि हातलाई तल गर्नुहोस् है। श्वास छोड्ने भन्दाखेरि हजुरले हात तल गर्नुहोस्, हामीहरू चाहिँ यहाँ देखाउँछु म चाहिँ। जस्तो यसो गर्दा श्वास छोड्यो होइन, यो सूर्य नमस्कार के अरे सूर्यलाई सम्झेर गऱ्यो, अनि फेरि यसो गर्दाखेरि श्वास लिइन्छ फेरि। अब हजुरले माथि गर्नुहोस्, हातलाई माथि गर्नुहोस् श्वास लिँदै गर्दा। अब हामीहरू चाहिँ यो यसो गर्छौँ, श्वास छोड्ने, हजुरले हात तल गर्नुहोस्। अब यसो गर्दा श्वास सामान्य भनेको छातीमा हात राख्दैन, सामान्य श्वासमा बस्नुहोस्। अब यो यसो गर्दा भुजङ्ग आसन बस्दाखेरि श्वास लिने भने चाहिँ हातलाई माथि गरिदिनुहोस्, फेरि श्वास छोडिदिनुहोस् हातलाई तल गरेर, फेरि श्वास लिनुहोस् हातलाई माथि गरेर, फेरि श्वास छोडिदिनुहोस् हातलाई तल गरेर, फेरि श्वास लिनुहोस्, श्वास सामान्य, विश्राम। यसलाई चाहिँ गर्दै जाँदाखेरि हामी जिउ अब जब ठिक हुँदै जान्छ, यसलाई यति राम्रोसँग गर्न सकिन्छ नि, अलिकति फास्ट पनि गर्नुपर्ने हुन्छ। जस्तो म एक राउन्ड मात्रै गरेर देखाउँछु है त। हजुरले हात यसो गरेर गर्नु, श्वासलाई आरामसँग लिनुहोस्, म चाहिँ फास्ट गर्छु है, त्यो हजुर पनि प्रयास गर्नुहोस् है त।
गर्दैछु।
1 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम। 1 2 3 4 5 6 7 8 9 10 11 12 विश्राम। यसरी हामीले 12 राउन्ड गर्छौँ होइन। अब अहिले हाम्रो त्यो यो पुरै गर्न सक्ने अवस्था नभएको हुनाले मैले हजुर तरिका मात्रै सिकाएको, त्यो यसको महत्त्व बुझेर अब हामीहरू आरामसँगले अब यही मुद्रामा मैले हिजो सिकाएको मुद्रा कुन मुद्रा थियो? आदि मुद्रा है।
अग्नि।
आदि अग्नि र
अग्नि।
जल।
जल, जलको फेदमा राखेर हामीले यसलाई सम्पूर्ण मुठीलाई यसो गरिदिउँ।
जल।
अब हामीले आरामसँगले
फेरि एकचोटि बुझाइदिनु पर्यो यो अम्लाहरू।
ल म फेरि बुझाउँछु है त। अब हजुरले हामीले यहाँ योगमा बुझ्नुपर्ने कुरा धेरै छैन। 5वटा अम्लाको नाम थाहा पाउनु पऱ्यो, अनि त्यसलाई हजुरको 7वटा चक्रको विषयमा थाहा पाउनु पऱ्यो। त्यति गऱ्यौँ भने हामीले योगा गर्न पनि सकिन्छ र यसको महत्त्व पनि बुझिन्छ। आज हजुरहरूलाई म एउटा प्लस एउटा महत्त्वपूर्ण कुरा भन्छु। अहिले म प्राणायाम गर्दै जाँदाखेरि श्वासको महत्त्व के हो होइन, श्वास कहाँ पुग्दा के हुन्छ भनेर हिजो अस्ति पनि भनेको थिएँ, आज अलिक फरक तरिकाले म हजुरहरूलाई भन्छु त्यो श्वासको विषयमा। खालि हामीले सुरुमा बुझ्नुपर्ने के छ भने हामीले योग ध्यान प्राणायाम भन्छौँ नि, भन्न त भनिन्छ गरिन्छ पनि, तर यसको महत्त्व के हो भन्ने विषयमा हामीलाई थाहा हुँदैन। महत्त्व पनि थाहा हुन्छ, हाम्रो शरीर स्वस्थ हुन्छ, हामीहरू निरोगी हुन्छौँ भन्ने पनि थाहा छ, तर कुन श्वास कसरी लिने भन्ने विषयमा हामीले बुझेका छैनौँ। हो, त्यो बुझ्ने प्रयास गर्नुपर्छ। धेरै लामो कुरै छैन, हामीले सक्दो लामो श्वास लिने, लामो छोड्ने। अनि एउटा कुम्भक गर्ने विधि छ। कुम्भक विधि गरेर गर्ने विधि भनेको एकदमै शक्तिशाली विधि। त्यसले चाहिँ हाम्रो शरीरमा भएका ग्यासहरू, तपाईँलाई ग्यासको समस्या हुँदाखेरि हामीले के छ भने कति सकिन्छ यति नै भन्ने कुरा छैन, केही समय 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड कति सकिन्छ कुम्भक गरेर श्वासलाई रोक्ने, अनि रोकेको श्वास चाहिँ फेरि बाहिर निकालिदिने, यो विधि गर्नुपर्छ। त्यो अहिले हामीले त्यो पनि सिक्छौँ। र अहिले हामीले सबभन्दा पहिले अब म हजुरलाई भन्दैछु, यो भनेको अग्नि तत्त्व है त। पञ्चतत्त्व मध्येको यो बुढी औँलो भनेको तातो, यसले चाहिँ सूर्यको ऊर्जा हाम्रो शरीरभरि वितरण गर्छ। यो यसले यो अग्नि, यो वायु, वायु विकार भनेपछि अब जस्तो हामीहरूको शरीरमा चाहिँ विकार सम्बन्धी समस्या छ, अनि के अरे गानो गोला सम्बन्धी यी कुराहरूको लागि चाहिँ हामीले विभिन्न मुद्रामा बस्न सकिन्छ क्या। यसरी पनि बस्न सकिन्छ, यसलाई वायु मुद्रा भनिन्छ होइन। अब मुद्रा सबै छन्। अब यसलाई के छ भने यसो गर्दाखेरि आकाश मुद्रा हुन्छ, अब हामीले चिसो लाग्यो भने हामीले यो मुद्रामा बस्न सकिन्छ होइन।
यहाँ त देखेकै छैन।
अनि त्यो हजुरको पृथ्वी मुद्रा, यो पृथ्वी तत्त्व जस्तो अब अग्नि र पृथ्वी यसरी मिलाएर यो पृथ्वी मुद्रा भयो होइन। यसको त्यस्तै जल मुद्रा, यो जल मुद्रा भयो। यसका महत्त्व धेरै धेरै छन्। अब धेरै बुझ्नु खोज्यो भने अल्मलिन्छ। त्यही भएर मैले हजुरलाई छोटो मात्रै बुझाउने के गरेको छु भने सबभन्दा पहिला अब हामीले यी पाँचवटा औँलाको नाम थाहा पाइसक्यौँ। फेरि एकचोटि सोध्छु है त, हजुरले कसले भन्नुहुन्छ जस्तो यसलाई कुन मुद्रा भन्छ तपाईँ भन्नु त?
अग्नि,
अग्नि,
अग्नि, यसलाई
वायु,
वायु, पृथ्वी,
वायु, यसलाई
पृथ्वी,
होइन
जल,
आकाश,
आकाश,
आकाश, आकाश, आकाश,
आकाश,
आकाश,
वायु,
यसलाई पृथ्वी, यसलाई चाहिँ पृथ्वी, यसलाई चाहिँ जल है त।
जल,
यी शरीरमै छ, हाम्रो पञ्चतत्व शरीरमै छ। यही चिजलाई चाहिँ अब हामीले अब एकचोटि फेरि सोधौँ है त। यो
अग्नि,
अग्नि,
अग्नि, वायु,
वायु, पृथ्वी,
वायु,
आकाश,
आकाश, पृथ्वी,
आकाश, पृथ्वी, जल।
पृथ्वी, जल। ल ठिक छ, ल ताली पिटिदिनु।
जल।
ओके, अब केही छैन त्यसमा हजुरहरूलाई त्यो प्रयास गर्नुभयो भने म मजाले हजुरलाई लेखेर पनि दिन्छु, केही छैन। यो एकदमै महत्त्वपूर्ण कुरो छ है। अब हामीहरूले यसलाई आदि मुद्रामा बसेर एकछिन श्वासलाई लिउँ त, लामो श्वास लिनुहोस्, ढाडलाई सिधा गरिदिनुहोस्। अब अहिले चाहिँ हामीहरू श्वास लिने छोड्ने मात्रै गर्छौँ। यो श्वासको विषयमा मैले थोरै हजुरहरूलाई म जानकारी गराएँ। अब आज नयाँ वर्ष पनि भयो, हजुरहरूलाई फेरि पनि यो नयाँ वर्ष 2083 को उपलक्ष्यमा धेरै धेरै सुस्वास्थ्य आरोग्यताको कामना गर्दै हामीले अब आजको दिनबाट चाहिँ विशेष रूपमा सबैजनाले जति हामी जोडिया छौँ र हाम्रो परिवारलाई सबैजनालाई हामीले के चाहिँ सल्लाह दिनु पर्यो लिनु पर्यो भने यो हामी यति महत्त्वपूर्ण स्थानमा जन्मिएका छौँ, यो नेपाल तपोभूमि, यहाँ चाहिँ के छ भने महत्त्वपूर्ण चाहिँ प्रकृतिले चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ हामीहरूलाई शक्ति दिएको छ यो ठाउँमा। हामीले यसलाई बुझेर दिनको 1 घन्टा बिहानको ब्रह्म मुहुर्तमा भनेको ब्रह्म मुहुर्त भनेको हजुर आफ्नो समय आफू हजुरले आफूले म्यानेज गर्ने हो है। 3 देखि लिएर 7 को बिचको समय, यो बिचको समय जुनसुकै बेला पनि हजुरले आफ्नो शरीरको अवस्था हेरेर उठेर दिनको 1 घन्टा अघि मैले गरे जस्तै गरेर सबभन्दा सुरुमा के छ भने अब सबभन्दा पहिला सुरुमा त हामीहरूले बिहान उठेर एक ग्लास मनतातो पानी खाने, बुझ्नु है। यो श्वास लिँदै गर्नुहोस् है। अब बुझ्नुहोस् है, एक ग्लास मनतातो पानी कसरी खाने भन्दाखेरि हामी ओछ्यानबाट उठ्छौँ, देब्रेपट्टि कोल्टो फेरेर सुत्छौँ, उठ्दाखेरि दाहिने कोल्टो फेरेर बिस्तारो उठ्छौँ, अनि उठेर हामीहरू टुक्रुक्क बसेर एक ग्लास मनतातो पानीका साथ हाम्रो दिन सुरुवात गर्छौँ। त्यसको पछाडि हजुरको त्यति गर्दै जाँदाखेरि अब हाम्रो पेटमा चाहिँ एकदम हल्का हुनुको लागि हामीले एकछिन उठेर ताड आसन गर्छौँ। अघि हामीले गरे जस्तै हातलाई माथि लिएर गएर हातलाई कैँची पारेर अनि अगाडि पछाडि हिँडिदिन्छौँ। हामीहरूको त्यसको पछाडि कब्जियत भएको कुराहरू खुल्छ। हेर्नुहोस्, कमसेकम 1 ग्लास 2 ग्लास 3 ग्लाससम्म पानी हामीले 5-5 मिनटको फरकमा खायौँ भने हाम्रो जतिसुकै कब्जियत भए पनि त्यो कब्जियत खुल्छ। त्यो कुरा बुझ्नुपर्छ ल। त्यो एकदम महत्त्वपूर्ण छ। हामीले टुक्रुक्कै आसन भनेको अघि मैले बसेको थिएँ नि, यस्तो गरेर
साथीको तार ल्याउनु त बुढो एक गिलास।
यो तरिकाले बसेर हजुरको चाहिँ एक ग्लास मनतातो पानी खाने, अनि फेरि उठेर ताड आसन भन्दा यस्तो तरिकाले अगाडि पछाडि हिँड्ने है। अनि पहिला पन्जाले पनि हिँड्ने, पछाडि कुर्कुच्चाले पनि अगाडि पछाडि हिँड्ने। कति चाहिँ आफ्नो शरीरको अवस्था हेरेर जबरजस्ती गर्नु हुँदैन, तर अगाडि पछाडि यसरी हिँड्दै गएपछि हाम्रो त्यो कब्जियत चाहिँ खुल्छ नै पक्कै पनि। त्यसले गर्दाखेरि त्यति गरिसकेर अब हामी गर्दैछौँ है। हामी आदि मुद्रामा छौँ। मैले हजुरहरूलाई विधि सिकाउँदैछु। लामो श्वास लिँदै गर्नु। श्वास चाहिँ हामीले फेर्दै गर्दा हामीले के गर्नु पर्यो भने श्वास चाहिँ पुरा ठुलो श्वास फेर्दै गर्दा हाम्रो छातीसम्म पुर्याएर चाहिँ हामीले फर्काउने होइन कि पेट नै पुर्याउनु पऱ्यो, नाभिमै श्वासलाई पुर्याउने प्रयास गर्नु ल। त्यो एकदम विशेष महत्त्व छ त्यसको। यसो गर्दै जाँदाखेरि श्वास पुरा पेटमा ठुलो हुन्छ, फेरि श्वास छोड्दै जाने, पेट सानो हुन्छ। मैले हजुरलाई भन्दै थिएँ त्यो गरिसकेपछि हाम्रो कब्जियतको समस्या पनि समाधान हुन्छ। त्यसको पछाडि हामीले आरामसँगले बसेर चाहिँ ती जुन हातका खुट्टाका नसाहरू जब खुलिसक्छन् अनि हामीले यो बिहानको समयमा प्राप्त भएको हरेक अक्सिजन हाम्रो शरीरका सबै अङ्गमा 72,000 नाडीको माध्यमबाट 3 करोड 72 लाख नसामा चाहिँ हामीले त्यो अक्सिजन पुर्याउँछौँ। पुर्याएपछि के हुन्छ, हाम्रो शरीरका सानसाना अङ्गहरू पनि जागृत हुँदै जान्छन्, चल्दै जान्छन्, हामीहरूका सानसाना निष्क्रिय भएका नसाहरू पनि खुल्दै जान्छन्।
त्यो यसमा बजाउनु पर्थ्यो, यो बन्दैन।
त्यो प्रकारले हामीले विधिपूर्वक चाहिँ त्यो आसन गरिसकेपछि बसेर हामीले पहिलो नम्बरको प्राणायाम यो गर्छौँ, लामो श्वास लिने छोड्ने। र यो श्वास लिने छोड्ने विधि गर्दै जाँदा अनि हामीले जुन कुम्भक गर्छौँ त्यो कुम्भकको महत्त्वमा म त्यति बेलै कुरो गर्छु हजुरहरूलाई। यो श्वास चाहिँ हामीहरूको सातवटा चक्रमा पुग्नुपर्छ। सातवटा चक्र भनेको एक नम्बरमा हजुरको हामीले नाकबाट श्वास लिन्छ, लिँदै गर्दाखेरि त्यो श्वास कता पुग्छ? आज्ञा चक्र पुग्यो। निधार भनेको एकदमै महत्त्वपूर्ण चक्र हो आज्ञा चक्र। यसको पछाडि श्वास हजुरको सहस्रार चक्र भनेको टाउको, त्यहाँबाट श्वास फनक्क फर्किएर घुमेर विशुद्धि चक्र हुँदै हजुरको अनाहत चक्र पुग्छ छातीमा। त्यसको पछाडि हामीहरू सामान्यतया हामीले श्वास लिनु जान्दैनौँ, हाम्रो श्वास चाहिँ यहीँ पुगेर फेरि फर्किएको हुन्छ कि। यसलाई चाहिँ हामीले श्वासलाई तल नाभिमा पुर्याउनु पर्यो। नाभिमा पुर्याउने, नाइटोमा पुर्याएर नाइटो पेटलाई ठुलो पार्ने, अनि त्यसको पछाडि अन्तिममा मूलाधार चक्रमा श्वासलाई पुर्याएर अनि फेरि पेट खाली गर्ने। यो विधिले हामीले श्वासलाई विशेष रूपमा ध्यान दिन्छौँ। यसरी लामो श्वास लिने छोड्ने, लामो लिने छोड्ने गर्दै गर्दाखेरि हाम्रा सम्पूर्ण शरीरका नसाहरू खुल्छन्। हरेक अङ्ग अङ्गमा हाम्रो बिहानको यो ब्रह्म मुहूर्तमा प्राप्त भएको अक्सिजन चाहिँ हाम्रो शरीरमा पुगिरहेको हुन्छ। हामीले थाहा नपाउने गरी हाम्रो शरीरका सम्पूर्ण अङ्गहरू जागृत हुन्छन्। हाम्रो मनमा खुसी आउँछ। त्यो खुसी हामीले कायम राख्न सक्नु पर्यो। सधैँभरि के छ भने अरूले केही दिएर अरूले केही सहयोग गरेर सधैँभरि खुसी प्राप्त होइन, हामीले आफ्नो खुसी आफूले सिर्जना गर्नुपर्छ, आफूले आफूलाई चिन्नुपर्छ भन्ने कुरा म हजुरलाई बार बार भनिरहेको छु। अब यो कुरा गर्दै गर्दाखेरि हामीले पहिलो नम्बरको हामीले यो भस्त्रिका प्राणायामलाई यहीँ रोक्छौँ, किनभने आज हामीले अलिकति एउटा दुईवटा विषयमा अलिकति व्याख्या गर्नु छ। अलिकति यो सौर विज्ञान र कुम्भकको विषयमा म हजुरलाई अलिकति केही यो प्र्याक्टिस गर्दै जाँदाखेरि त्यसको महत्त्व पनि बुझाउँछु। त्यसले गर्दा यसलाई हामीले यो पहिलो नम्बरको प्राणायामलाई सक्दिनँ आजको लागि। मुठी खोलिदिनुहोस्, हातलाई हल्लाइदिनुहोस् फेरि। हो, अब यति गरिसकेपछि अब हामीले फेरि ढाडलाई अझै सिधा पार्ने प्रयास गर्नुहोस्। अब हामीले फेरि ध्यानमा बस्न थालिसकेपछि धेरै हल्लिन पनि मिल्दैन, त्यसले गर्दा एकछिन सिधा गरिदिनुहोस्। अब हामीले यो मुठी सँगसँगै यो नमस्कार प्राणायाम गर्छौँ फेरि। यसलाई के छ भने छातीको सिधा हात राखिदिनुहोस्, अनि यो हातका हजुरको रेखीहरू, हातका यो चक्रहरू चाहिँ एकअर्कामा के छ भने घर्षण हुन्छन्। घर्षण हुँदै हाम्रो लिएको श्वास चाहिँ हाम्रो शरीरका हरेक अङ्गमा पुग्ने विधि हो। त्यसै गरेर नमस्कार प्राणायाम पनि भयो। अनि नाकबाट फुत्तै श्वास पनि छोडिदिनुहोस् है, एक सेकेन्डमा एकचोटि। आँखा बन्दै गर्नुहोस्, आँखा बन्द गर्नुहोस्, मजाले ध्यानपूर्वक मनमा नै ओम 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 गर्दै ओम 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 ओम। आमा ल नमस्कार, नमस्कार आमा, नमस्कार। ल गर्नुहोस्, ताली पिटिदिनुहोस्, आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस् आमा, आँखा बन्द गरिदिनुहोस् आमा। हो, आँखा बन्द गर्नुहोस्, श्वासलाई फुत्त नाकबाट छोड्नुहोस् है। हो, यसो गर्दै गर्दा हो, त्यसरी खुसी हुने, बस्ने मजाले। यो श्वासको तागत कति छ भन्ने कुरा चाहिँ मैले एकछिन हजुर त्यो कुम्भक गर्ने बेलामा यसलाई म विधि पनि सिकाउँछु र यसको महत्त्व के रहेछ भन्ने विषयमा अझै म हजुरहरूलाई प्रश्न पार्ने प्रयास गर्छु। यो अहिलेको भौतिक विज्ञानले, हजुरको यो अहिलेको मोडर्न विज्ञानले अब विकास सम्बन्धी कुराहरू त धेरै परिवर्तन गराएको छ, तर प्रकृति भनेको के छ भने आफ्नो नियमअनुसार चलिरहेको हुन्छ। प्रकृतिलाई हामीले एकदमै महत्त्वपूर्ण तरिकाले हेर्नुपर्छ र यसलाई प्रयोगमा ल्याउनुपर्छ। विज्ञानलाई पनि विज्ञानअनुसार पनि चल्ने, तर त्यो सँगसँगै के छ भने विज्ञानको नाममा के छ भने हाम्रो प्रकृतिलाई बिर्सिनु हुँदैन भन्ने कुरा हामीले यो योगबाट सिक्नुपर्छ। जतिसुकै हजुरको के छ भने महत्त्वपूर्ण कुराहरू जतिसुकै चाहिँ आकाशमा उडे पनि जे गरे पनि यो प्रकृतिलाई हामीले एकदमै नजिकबाट निहाल्नुपर्छ, नजिकबाट माया गर्नुपर्छ भन्ने कुरा हजुरको हामीले गरेकै प्राणायामहरूबाट थाहा हुन्छ। जसरी मैले पञ्चतत्त्वको विषयमा भने, सातवटा चक्रको विषयमा भने होइन, अनि यो चिसो तातो वात पित्त र कफ प्रवृत्तिको विषयमा मैले हजुरहरूलाई भनिरहेको हुन्छु। यो सबै के छ भने हाम्रो शरीरले उत्पादन गर्ने ऊर्जा हुन्। यसलाई हामीले मजाले बिहानको समयमा ब्रह्म मुहुर्तमा चाहिँ प्रयोगमा ल्याउन सकिन्छ। ल, यसलाई अब हात छोडिदिनुहोस्, फेरि हात गल्यो, हातलाई तल हिलाइदिनुहोस् एकछिन। अब सात सात पटक फेरि माथिबाट आकाशबाट पनि हामीले ऊर्जा खिच्छौँ है, सूर्य ऊर्जा, सूर्य खिचेर हामीले हृदयमा राख्छौँ। फेरि माथिबाट यस्तो गरेर 1 2 3 4 5 6 7, फेरि 1 2 3 4 5 6 7, तल धरतीबाट पनि खिच्यौँ। 1 2, तपाईँले गाह्रो भएको छैन नि? अलिअलि अलिअलि दुखेको छ, बिस्तारो गर्नुहोस्। 4 5, तपाईँलाई कस्तो हुँदैछ? अब बिस्तारै बिस्तारो प्रयास गर्दैछौँ। अब दायाँबाट पनि खिचिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14। ल, हात पनि गलो अलिकति, अब यसो मालिस पनि गरिदिनुहोस् मजाले। अब अलिअलि गर्दै हाम्रो हातमा शक्तिहरू ऊर्जाहरू प्राप्त भइरहेका छन्, यिनीहरूले अब हाम्रो शरीरमा भएको दुखाइलाई पनि कम गर्दै जाने। अब तेस्रो नम्बरको प्राणायाम गर्छौँ अब हामीहरूले। अब कुम्भक गर्ने विधि सिक्छौँ आज हामीहरूले। हिजो हामीले कन्टिन्यू गरेका थियौँ। अब कुम्भक गर्नको लागि के छ भने नाडी शोधन क्रिया गर्छौँ आज सिधै हामीहरूले। नाडी शोधन भनेको मैले जुन 72,000 नाडी भनेको थिएँ नि, नाडी भनेको के हो भने हाम्रो शरीरलाई चलाउने सिस्टम हो कि। हाम्रो शरीरमा करोडौँ नसा छन् नि होइन, ती नसाहरूलाई हाम्रा यी भित्र भएका चाहिँ हाम्रा ती अङ्गहरू जुन छन्, फोक्सो, कलेजो, मुटु होइन, यी सबै कुरालाई के छ भने सिस्टममा ल्याउने चलाउने विधिलाई चाहिँ हजुरको नाडी भनिन्छ। त्यो नाडीलाई हामीले शुद्ध तरिकाले चाहिँ श्वासको माध्यमबाट अगाडि बढाइन्छ। र यसको विशेष महत्त्व मैले हजुरलाई भन्दैछु। अब यो कुम्भक जुन को कुरा गरिरहेको छु नि, यसमा चाहिँ चारवटा विधि हुन्छ। एउटा हजुरको श्वास लिने विधि, त्यसलाई पूरक भनिन्छ। हामीले लामो प्रयास नगरौँ, किनभने यसलाई हामीले केही समय प्रयास गरेपछि मात्रै अनि हामीले लामो समय रोक्न सकिन्छ। त्यसको लागि हामीले के गरौँ भने 5 सेकेन्ड जति श्वास लिउँ होइन, अनि 5 सेकेन्ड मात्रै रोकौँ, 10 सेकेन्ड रोक्न अलिक गाह्रो भइरहेको छ, म देखिरहेको छु। अनि फेरि 5 सेकेन्ड लाएर श्वासलाई छोडौँ, फेरि 5 सेकेन्ड लाएर हजुरको श्वासलाई बाहिर कुम्भक गरौँ। यसको चाहिँ हजुरको विशेष भूमिका के छ भने नि, आजभन्दा हजुरको हजारौँ वर्ष अगाडि जब चाहिँ हजुरको भगवान् शिव चाहिँ भैरवको रूपमा चाहिँ के छ भने तपस्या गरेर बस्नुभएको बेलामा, अनि भगवान् त्यो अवस्थामा बसेको बेला अनि पार्वती भैरवीको रूपमा गएर चाहिँ उहाँले यो चाहिँ सोध्नु भएको छ के, यो संसारमा सबभन्दा शक्तिवाला कुरा, सबभन्दा शरीरलाई जीवनलाई महत्त्वपूर्ण के अरे महत्त्व दिने कुरा के चाहिँ रहेछ भन्दाखेरि चाहिँ सबभन्दा जीवनको महत्त्व भनेको श्वासलाई कुम्भक गर्ने सक्ने जुन हामीले अवस्थामा पुग्छौँ त्यो जतिको औषधीय गुण केही हुँदैन, त्यो जतिको आनन्द जीवनमा केही हुँदैन होइन। त्यही भएर कुम्भक गर्ने विधि हामीले सिक्नुपर्छ भनेर चाहिँ भगवान् शिवले चाहिँ पार्वतीलाई त्यसरी ज्ञान दिनुभएको छ। संसारको सबभन्दा ठुलो सुख त्यसैमा छ अरे क्या, कुम्भकमा। भने चाहिँ कति महत्त्वपूर्ण रहेछ कुम्भक भनेको होइन। कुम्भक भनेको श्वासलाई रोक्ने। त्यसको फाइदा के छ भने हाम्रा शरीरमा भएका अघिल्लो दिन खाएका विकारका जति पनि तत्त्वहरू छन् त्यो तत्त्वहरू के छ भने कुम्भक गरेर बाहिर निकाल्न सकिन्छ। त्यसरी बुझ्नु पर्यो ल, यो कुम्भकको महत्त्व त्यसरी छ। अब हामीले प्रयास गरौँ एकचोटि, देब्रे हातलाई तलै राखौँ, दाहिने हातलाई माथि लिएर जाउँ। हजुर सर, हेलो, ल नमस्कार, के छ यहाँनिर नजिकै आउनु हुन्थ्यो नि, के छ गाह्रो भयो?
उहाँ हिँड्न सक्नुहुन्न होला।
ए ल ठिकै छ ठिकै छ। अलिअलि अहिले हामीले गरेको थोरै प्रयास चाहिँ गर्नुहोस् ल, अलिअलि ती बसेर श्वासलाई लिनु त, देब्रे नाकबाट श्वास लिनुहोस् आरामसँगले, 1 2, लिनु श्वास लिनु आफ्नो देब्रे नाकबाट, 3 4 5।
गर्नु।
अब यसलाई श्वासलाई रोकिदिनुहोस्, यो अपला यहाँ राख्ने हुन्छ, रोकिदिनुहोस्, 1 2 3 4 5। अब त्यो रोकेको श्वासलाई दाहिने नाकबाट बाहिर निकालिदिनुहोस्, 1 2 3 4 5। अब बाहिरी पेट पुरा खाली छ, पेट पुरा भित्र गएको छ।
अब हामीले यसलाई पनि रोकिदिने 5 सेकेन्ड फेरि। 1 2 3 4 5। अब फेरि हजुरको दाहिने नाकबाट श्वास माथि लिने हो, फेरि माथि 1, माथि सास लिनुहोस् यो नाकबाट, दाहिने नाकबाट 1 2 3 4 5। अब लिएको श्वासलाई पनि रोकिदिनुहोस् फेरि 1 2 3 4 5। अब रोकेको श्वासलाई देब्रे नाकबाट बाहिर निकालिदिनुहोस्। 1 2 3 4 5। अब बाहिर निकालेर पनि अब खाली पेट पनि हजुरको रोकिदिनुहोस् एकछिन, पुरै खाली पेट हुन्छ। 1 2 3 4 5। विश्राम। ल हात पनि गलो, हातलाई तल ल्याउनुहोस्, हल्लाइदिनुहोस्। यसको विधि भनेको हामीले 5 मिनट जति हामीले गर्ने विधि हो। अब यहाँ हामीहरूको अब चाहिँ शारीरिक परिवेश अलिक
सर, यो दाहिने नाकबाट लिएँ, रोकेँ, फेरि दाहिने नाकबाट छोडेँ, त्यही गर्ने होइन?
यसमा होइन, यो यसमा यस्तो छ, त्यो पनि गर्नु मिल्छ, तर यसमा जम्मा चार खाले विधि भने नि मैले, एक खाले ए अहिले गरेको त होइन, अहिले त हामीले देब्रे नाकबाट श्वास लियौँ, चिसो श्वास लियौँ, चिसो लिएर रोक्यौँ, रोकेर त्यो रोकेको श्वासलाई हामीले तातो नाकबाट फाल्यौँ सूर्यनाडीबाट, होइन, यताबाट फाल्यौँ, अनि यताबाट फालेर यता फालेको श्वासलाई पनि रोक्यौँ, अनि अन्तिममा त्यो फेरि श्वास त लिनु पऱ्यो, फेरि दाहिने नाकबाट लियौँ।
होइन, अहिले जुन गरेको। ए, यताबाट फाल्ने। यताबाट। मैले यतिबाट लिएँ, यतिबाट छोडेँ।
ए त्यो चाहिँ गर्नुभएको त्यो पनि नराम्रो होइन, त्यो चाहिँ के छ भने चन्द्रभेदी नाडी भन्छ।
ए,
अहिले हाम्रो चाहिँ नाडी शोधन भनेको हाम्रा सम्पूर्ण नाडीहरूलाई चाहिँ शोधन गर्ने होइन।
यति ए
मैले हिजो अस्ति के भनेको थिएँ भने हाम्रो स्वभाव, मैले के भनेको थिएँ, हाम्रो स्वभाव के हुन्छ, कसैको पात प्रवृत्तिको हुन्छ, कसैको पित्त, कसैको कफ हुन्छ, होइन।
हजुर।
त्यस्तै हाम्रो स्वभाव के हुन्छ भने कसैलाई चिसो मनपर्छ, कसैलाई तातो मनपर्छ, होइन। कोही कोही फ्रिजको आइसवाला सामान घटघट खान सकिन्छ, कोही कोही त्यो छुन पनि मन लाग्दैन, त्यस्तो हाम्रो स्वभाव त्यस्तो हुन्छ नि त। त्यस्तै हाम्रो शरीरमा भएका जुन टक्सिन्स हुन्छन्, जीवाणु, तिनीहरू पनि के हुन्छ भने कतिपय चाहिँ चिसोले भाग्ने खालका हुन्छन्, कतिपय चिसोमा रमाएर बस्ने खालका हुन्छन्। त्यही भएर हामीले हेर्नु है कति महत्त्वपूर्ण कुरा छ। हामीले दुवै नाकबाट फेरेको श्वास चाहिँ, देब्रे नाकबाट फेरेको श्वास जहिले पनि चिसो हुन्छ है, चन्द्रनाडी है। दाहिने नाकबाट फेरेको श्वास तातो, सूर्यनाडी। यी दुवै श्वासबाट त्यही भएर हामीले पालो गरी गरी कुम्भक गर्दै अनि ती भित्र भएका टक्सिनलाई के छ भने जो निस्किएर भागे भागिहाले, जो बाँकी रह्यो तिनीहरूलाई फेरि अर्को तातो नाकको बाट श्वास फेरेर
मतलब लेफ्ट तातो हुन्छ,
लेफ्ट चिसो,
चिसो
लेफ्ट चिसो, राइट ए ल।
लेफ्ट चिसो, राइट तातो, यो एक दुई यसरी बुझ्ने ल। लेफ्ट भनेको हजुरको जहिले पनि चन्द्र नाडी भनेको यसलाई इडा नाडी भनिन्छ, राइट भनेको सूर्य नाडी भयो, यसलाई पिङ्गला भनिन्छ।
पिङ्गला
अब यसमा हामीहरू अब अर्को एउटा महत्त्वपूर्ण बुझ्नुपर्ने कुरा के छ भने हामीलाई यो अवस्था सिर्जना गर्दै जानुको अर्थ के हो भने हामीहरूको हरेक स्टेपको महत्त्व छ क्या। मैले अघि भने नि, हामीले शरीरमा उठेर जब उठेर शरीरलाई तनक तन्काइन्छ, ए सबै एक नम्बरमा हामीले सोझेर क्लियर गर्नलाई हामीले बसेर मलासनमा बसिन्छ, ताडासन गरिन्छ, हामीले पेट खाली हुन्छ। पेट खाली भएपछि हामीले बसेर योग सुरु गर्ने हो है। अब योगको महत्त्व बुझिहाल्नु फेरि। अब योगले के गर्छ, योगको अर्थ के हो भन्दाखेरि हामीहरू के भन्छौँ, हजुर
रोग भगाउँछ नि, योगले भगाउँछ रोग।
भगाउँछ रोग। कसरी भगाउँछ, यसलाई कसरी प्रयोग गर्ने त्यो पनि बुझ्नु पऱ्यो नि त।
त्यो त बुझ्नु।
हामीले योग त भनिन्छ, तर छोटो अर्थमा संस्कृतमा के भन्छ भने अतः योग अनुशासनम भनेको योगको अर्थ अनुशासनै मात्रै हो, केही छैन।
अनुशासन
हामीहरूले अनुशासनमा बसेर हामीले दैनिक रूपमा बिहान 1 घन्टा होइन ब्रह्म मुहुर्तमा बसेर हामीले प्राणायाम गऱ्यौँ भने हामी सधैँभरि खुसी रहन सकिन्छ। तर हामीहरू अल्छी गर्छौँ, थाहा छैन किन हो। उही अब शरीरमा रोग नलागुन्जेल हामीलाई के हुन्छ भने आह भनेर खिलाची गरिन्छ नि, आ भनिन्छ, आ गर्दा गर्दै जीवन कता पुग्यो थाहा पाइँदैन, अनि आमै जीवन बित्छ होइन। यस्ता कुराहरू हामीले देखाएको छौँ नि त। जस्तो अब हामीहरू अहिले बिमारी छौँ, सिरियस भएर हामीले बिमारी हुन्जेल केही खाँदैनौँ, बिमारी ठिक भइसकेपछि हामीले के गर्छौँ भने ए मलाई मरे मरिन्छ, मलाई धरतीमा आएको के को लागि, मर्नु त हो नि भनौँ, अनि जाम कि जाम खानेकुरा खायो चाहिने नचाहिने कुराहरू, त्यो होइन। ए बाबा हामीहरू जानु भनेको त कति पीडा हुन्छ, परिवारलाई कति पीडा हुन्छ, आफन्तलाई कति पीडा हुन्छ होइन। यो धरतीमा आउनु भनेको त हामीले केही न केही महत्त्वपूर्ण कार्य गर्नु पर्यो, धरतीको लागि, समाजको लागि, परिवारको लागि। त्यसले गर्दाखेरि अन्जानमा हामीले जे जे गऱ्यौँ गऱ्यौँ, अब जीवन बुझिसकेपछि के छ भने अब बुझेर चलौँ भन्ने मेरो सल्लाह हजुरहरूलाई बिन्ती यति मात्रै हो।
जस्तो म पनि यो ठाउँमा आउनुलाई त्यति सहज छैन, सहजतापूर्वक आएको होइन। मेरो ढाडको नसा च्यापियो, अपरेसन गर्नुपर्ने कुरा आयो, अब मलाई अपरेसनदेखि डर लाग्यो, म योगमा लागेँ होइन। योगको महत्त्व बुझ्दै गएँ, गहिराइमा पुग्दै गएँ, यसको भ्यालु बुझ्दै गएँ। अब यो जीवनको उत्तरार्ध भनौँ न, 55-60 वर्षको उमेर भनेको उत्तरार्ध हो नि त। यो बेलामा के छ भने खुसीले बाँच्ने प्रयास गरेको छु नि त। म आफूले जानेको कुरा हजुरले सिकाएको छु, खुसी यहाँ छ, यहाँनिर छ है, तर यसलाई हामीले प्रयोगमा ल्याउनुपर्छ। यति मात्रै मेरो भनाइ। अब यो सँगसँगै अब हामीले अलिकति खुट्टा खोलिदिउँ, सिक्ने हो कि आज हामीले नयाँ वर्षमा अलिकति धेर गफ पनि गरिरहेको छौँ, सिक्ने प्रयास गरौँ, मजाले मनलाई खुसी राखौँ, खुट्टालाई हल्लाइदिनुहोस् मजाले, खाली खुट्टै टेकिदिनुहोस् आमा भुइँमा, हो खाली खुट्टै टेकिदिनुहोस्, अलिकति थेरापी पनि हुन्छ, हल्लाइदिनुहोस् मजाले। कहीँ बुढीले पनि त्यो खुट्टा हल्ला, त्यो मजा निकालिदेऊ, खुट्टाको मजा निकालिदेऊ, निकालेर यो खाली पैतालालाई चाहिँ हामीले के छ भने यो बिहानको महत्त्वपूर्ण अक्सिजन चाहिँ यसको माध्यमबाट शरीरको हरेक अङ्गमा पुर्याउनु पऱ्यो नि त। बस मजाले अब हजुरको पादमुष्टिकाबाट सुरुवात गरौँ। 1 2 3 4 5 6 7। म भन्दैछु हजुरहरूले बुझ्नु भएको छैन, कतिपय कुरा पनि सोध्नु होला। यसो हात माथि उठाएर फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, 2-3 पटक मात्रै गरौँ। फेरि श्वास छोड्दै दाहिनेपट्टि, श्वास लिँदै माथि, श्वास छोड्दै तल, फेरि श्वास छोड्दै, श्वास छोड्दै, अब एकपटक श्वास छोड्ने, फेरि लिने। अब घुमाइदिनुहोस् मजाले आरामसँगले, खुट्टा तलै गर्दै गर्दा श्वास छोड्ने, खुट्टालाई माथि गर्दा श्वास लिने। अर्कापट्टि पनि घुमाइदिनुहोस्। सास लिन आएन, आउँछ। अब यसो गर्न, यसो गर्नु, तल गर्दै श्वास छोडियो, माथि गऱ्यो श्वास लियो। त्यही भएर त्यो हजुरको त्यो पेटमा समस्या आइरहेको छ। श्वास लिने तरिका चाहिँ एकदम सिक्नुपर्छ है। जहिले पनि के छ भने ग्यास त्यो विकारहरूलाई बाहिर निकाल्नको लागि हामीले जहिले पनि हात खुट्टा तल गर्दाखेरि श्वास छोड्ने, माथि गर्दाखेरि श्वास लिने, छोड्ने लिने। ल अब पुतली आसन गरिदिनुहोस् त। अब सबैजनाले आमा त्यतिकै बसेर खुट्टा हल्लाइदिनुहोस् ल। त्यतिकै खुट्टा हल्लाइदिनुहोस्, यसो गरिदिनुहोस्, अलिअलि खुट्टा हो भाइ, एकदम राम्रो ठिक्क छ, मजाले हल्लाइदिनुहोस्। 27 पटक गनी गनी गर्नु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27। अब श्वासलाई पुरा लिँदै घुँडालाई माथि ल्याउनुहोस्, फेरि श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, फेरि श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल, फेरि श्वास छोड्दै अर्कापट्टि, यो घुँडालाई अर्कापट्टि। यो हामीहरूको हरेक अङ्ग अङ्गलाई चाहिँ के छ भने एकदम सजिलो गरी अक्सिजन पुर्याउने विधि। यसले नसा नसाले के छ भने त्यो गाँठागुठी भएको कुराहरू, हामीले जुन क्यान्सर भन्छौँ ती कुराहरूको सेललाई एकदमै माइनस गर्न यो आसन एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यसो गर्ने, फेरि श्वास छोड्दै तल, फेरि श्वास छोड्दै अलिकति खुट्टा फटाएर पनि गरिदिनुहोस्। श्वास छोड्दै तल, श्वास लिँदै माथि। ओम आरोग्यमस्तु। ओम। फेरि फेरि अब हामी सिधै बसेर सबैलाई आवश्यकता पर्ने फेरि मण्डुक आसनमा बसिदिन्छौँ।
सर यसरी जुन बस्नुहुन्छ यो खुट्टा पहिले होइन, पहिला कुन खुट्टा राख्ने?
त्यो पद्मासनमा बस्न सकिन्छ। पहिला त यस्तो छ, यसमा त जुन दाहिने खुट्टा माथि अनि देब्रे खुट्टा चढाउने हो,
पहिला देब्रे।
दाहिने खुट्टा माथि, देब्रे खुट्टा
हो त्यसो गर्ने हो। अब त्यो त्यो त मजाले पढ्न सक्नु, एकदम दामी, त्यो सबैले गर्नु सकिँदैन नि त होइन।
हो, होइन, यो मैले भन्न खोजेको पहिला कुन खुट्टा राख्ने जुनसुकै,
कोही जुन कुरा राखेको के फरक पर्दैन, त्यसमा त केही फरक छैन।
यसले ढाड एकदमै सिधा
ढाडलाई सिधै राख्नु पऱ्यो। अब हामीले एकछिन यो आसन गरिदिउँ त सबैजनाले। जस्तो घुँडाको समस्या छैन भने त्यतिकै बस्नु सक्नुहुन्छ है। घुँडाको दुखाइ छ भने चाहिँ दुखिरहेको छ त्यतिकै बसिदिनुहोस्।
मलाई अहिले दुखिरहेको हुन्छ।
घुँडाको दुखाइ छ भने चाहिँ त्यत्तिकै जबरजस्ती नगर्ने, श्वास पुरा पेटमा भर्ने, श्वास छोड्दै तल, टाउकोलाई माथि हेरिदिनुहोस्। यो किडनीको समस्याको लागि चाहिँ एकदम रामबाण, यो चाहिँ महत्त्वपूर्ण आसन। यो चाहिँ यसलाई हामीले जब चाँडै अवस्थामा चाहिँ गर्ने गरेका छौँ। पहिला मुठी पारेर अनि मुठी खोलेर फेरि श्वास छोड्दै ओम आरोग्य वस्तु, श्वास छोड्दै तल, श्वास लिँदै माथि। अब देब्रे हातलाई तल, दाहिने हातलाई माथि, श्वास छोड्दै तल, टाउकोलाई माथि हेरिदिनुहोस्। फेरि श्वास छोड्दै तल, टाउकोलाई माथि हेरिदिनुहोस्। फेरि श्वास छोड्दै तल, टाउकोलाई माथि। अब दाहिने हात तल, देब्रे हात माथि, श्वास लिँदै श्वास छोड्दै, फेरि श्वास छोड्दै श्वास लिँदै, फेरि श्वास छोड्दै श्वास लिँदै विश्राम गरिदिनुहोस्। अब श्वास लिँदै हातलाई माथि, श्वास छोड्दै तल, फेरि श्वास लिँदै माथि, श्वास छोड्दै तल। आज हामीले सुरुका पोजिसनहरू धेरै गरेछौँ, आज हामीले आज धेरै लामो गर्न सकेनौँ। अब एकछिन यो हजुरको एउटा चाहिँ हजुरको थोरै उठेर रमाइदिउँ अनि पछि ध्यान गरौँला। एकछिन आज नयाँ वर्षको दिन पनि हो, एकछिन खुसी हौँ पनि, खुसी हुने प्रयास गरौँ। ताली पिटिदिनुहोस् मजाले।
आहा आहा भो जीवन आहा आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
यसो हल्लाइदिनुहोस्, हल्लाउनुहोस्, लाज मान्नु पर्दैन, केही छैन, जसरी हल्लाए पनि हुन्छ।
आहा भो जीवन आहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो, कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
हजुर हजुर, हल्लाउनुहोस् है, नलडिकन हल्लाउनु। माथि हात, दाहिनेपट्टि, देब्रेपट्टि, छाती अगाडि।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ। आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
बस्दिनुहोस्, बस्दिनुहोस्, आरामले बस्दिनुहोस्। अब आज मैले समय छोटो भए पनि थोरै समय यो अलिकति रमाइलो क्षण ल्याउँ भनेर पनि अब नयाँ वर्षको दिन मन खुसी पनि राख्नु पऱ्यो। खुसी कसरी ल्याउने, त्यसको लागि मैले हजुरलाई थोरै चाहिँ उठेर अलिकति शरीरलाई हल्लाउने प्रयास गर्नको लागि अनुरोध गरेको थिएँ। अब बसेर हामीले यो अरू केही नगरिकन 5 पटक उद्गीत प्राणायाम, यो ओमकारको विशेष महत्त्व, फेरि ओमकारको विषयमा भन्दैछु हजुरलाई। ओमको शब्दले 3 ठाउँको प्रतिनिधित्व गर्छ क्या। ओमले अ भनेको अ भन्ने शब्दले नाभिको प्रतिनिधित्व गर्छ, यसलाई मणिपुर चक्र भनिन्छ होइन। उले छातीको प्रतिनिधित्व गर्छ अनाहत चक्रले, मले हजुरको घाँटीको। हामीले हरेक चाहिँ प्राणायाममा के छ भने गर्दै हामीले त्यो शरीरलाई गुन्जायमान बनाउनुपर्छ। त्यसैको लागि हामीले ओमको पनि विशेष महत्त्वपूर्ण भूमिका रहन्छ। ओम हामीले हरेक तनावमा, जस्तो हामीले अरू केही पर्दैन, बेलुका सुत्नुभन्दा हजुरको कमसेकम 10 मिनट अगाडि हामीले चाहिँ 27देखि लिएर 54 पटकसम्म हामीले ओमको प्राणायाम गरेर हामीले सुत्यौँ भने हेर्नुहोस्, जसलाई निद्रा लाग्दैन, जसलाई थोरै डिप्रेसन छ, टाउको दुखाइ छ, उहाँहरूलाई यति सहजता आउँछ त्यो ओमको धुनले, अरू केही पर्दैन। हामीले 5वटा यो प्राणायाम मध्येको अनुलोम विलोम अनि उद्गीत, यो दुईवटा एकदम महत्त्वपूर्ण छ। यसलाई हामीले अहिले पनि प्रयास गरौँ। हातलाई यो मुद्रामा राखिदिनुहोस्, दुईटै हातलाई लामो श्वास लिनुहोस्। श्वास लिँदै गर्दा हाम्रो श्वास चाहिँ ठ्याक्कै नाभिमा पुर्याउनुपर्छ है। श्वासलाई छातीमा पुर्याएर रोक्ने होइन, पेटमा पुर्याउनुहोस्। अब हामीले श्वास सँगसँगै ओमको उच्चारण गर्छौँ। विश्राम गरिदिनुहोस्। शान्त भएर हामीले एकछिन ध्यानमा बस्छौँ। ध्यानात्मक प्राणायाम, अब यो पनि अन्तिमको प्राणायाम हो हजुरको आजको लागि। यो प्राणायाम पनि हामीले, मैले अघि हजुरलाई भनेको थिएँ नि, यो सुषुम्ना अवस्थामा अहिले हामी छौँ। अघि हामीले इडा पिङ्गला दुईवटा अवस्थालाई विचार गऱ्यौँ। देब्रे नाकबाट फेर्ने श्वास इडा, दाहिनेबाट फेर्ने श्वास पिङ्गला। अब दुवै नाकबाट श्वास बराबरी जाने अवस्था भनेको सुषुम्ना अवस्था हो। यो अवस्था मैले भने हरेक समय भनेको छु, एकदमै महत्त्वपूर्ण अवस्था हो। यो सामान्य अवस्था होइन। हामीले यसलाई के छ भने यो अवस्था सिर्जना गर्नलाई जतिसुकै ठुलो खर्च गरे पनि, जति ठुलो मेहनत गरे पनि सकिँदैन। तर यो अहिले हामीले 5वटा प्राणायाम पछाडि हामीहरू एकदमै महत्त्वपूर्ण अवस्थामा पुगेका छौँ। यति गर्दै गर्दा हातलाई सिधा राखिदिनुहोस्, गर्दन सिधा राखिदिनुहोस्, मनलाई खुसी राख्नुहोस्। अब हामीले श्वासलाई हेरौँ, माथिबाट श्वास हेर्दै जाउँ। हामीले फेरेको नाकको श्वास चाहिँ हजुरको आज्ञा चक्र निधारमा पुग्यो, सहस्रार चक्रमा पुग्यो। त्यसको पछाडि फरक्क फर्किएर त्यो ओह्रालो तल आयो विशुद्धि चक्रमा। विशुद्धि चक्र हुँदै हजुरको अनाहत चक्रमा श्वास पुग्यो। अनाहत चक्रमा पुगेर अझ तल नाभि चक्रमा पुगेर एकछिन श्वासलाई हेरौँ। मणिपुर चक्र भनेको नाभि चक्र, त्यसलाई पनि हामीले एकछिन हेरौँ। त्यसको पछाडि स्वाधिष्ठान चक्रमा पुर्याउँ। जसको किडनी सम्बन्धी समस्या छ, लिभरको यो अन्तरभित्रका चाहिँ अङ्गमा चाहिँ एकदमै स्वास्थ्य राख्नलाई यो स्वाधिष्ठान चक्रमा हामीले श्वास एकछिन रोकेर हेरौँ। फेरि पुथारमा हजुरको मूलाधार चक्रमा श्वासलाई पुर्याउँ। मूलाधार चक्रलाई अलिकति खुम्च्याउने खोल्ने परिवेश सिर्जना गरौँ। हामीले लिएको श्वास हरेक श्वासमा के छ भने अहिले औषधीय गुण प्राप्त छ। हामीले लिएको अक्सिजनमा चाहिँ यो अमृततुल्य औषधिहरू चाहिँ प्राप्त भएका छन्। म हजुर सधैँ भन्छु, के भन्छु भने हामी यो तपोभूमिमा जन्मिएका छौँ कि जहाँ कि हामीहरू बिहान आँखा खोल्ने बित्तिकै घरबाट बाहिर निस्क्यौँ भने हामी जडीबुटीको साथमा हुन्छौँ, त्यसको बास्नाको साथमा हुन्छौँ। हामीले यसलाई सधैँभरि सही तरिकाले प्रयोग गर्न जान्नुपर्छ। प्रयोग गर्न जान्नु पनि के पर्छ र बिहान समयमा उठ्ने, समयमा सुत्ने, समयमा खानेकुरा खाइयो भने हामीले त्यति नै हो जान्ने भनेको, अरू धेरै कुरा केही सिक्नै पर्दैन। यति नै कुराहरू हामीले यो प्राणायामबाट चाहिँ सिक्छौँ। र मैले अघि हजुरलाई भने 5वटा अम्ला पञ्चतत्त्वको विषयमा थाहा पाउनु पर्यो। हाम्रो स्वभाव कस्तो छ, हाम्रो वात प्रकृतिको स्वभाव छ कि पित्त प्रकृतिको छ कि कफ प्रकृतिको छ, हामीले आफूले आफूलाई चिन्ने प्रयास गरौँ। र खानपिन सँगै हामीले के छ भने हाम्रो जीवनशैलीलाई परिवर्तन गऱ्यौँ भने हामी सधैँभरि खुसी रहन सकिन्छ। र यति नै कुरा गर्दै अब हामीले अघि माथिबाट श्वासलाई हेरेका थियौँ, अब तलबाट हेरौँ। तलबाट हामीले मजाले खुट्टाको औँलाहरूलाई हल्लाउँदै हेरौँ, अलि माथि आउँ, गोलीगाँठा हुँदै पिडुला हुँदै खुट्टाका जुन हजुरको घुँडाको जोइनमा आउँ, सम्पूर्ण जोइनहरू हाम्रो एकदम स्वास्थ्य भएको अनुभूति गरिरहेछौँ। अलि माथि आउँ, कम्मरमा आउँ, कम्मरसँगै अब तल लिभर चाहिँ हजुरको मूलाधार चक्रबाट चाहिँ हाम्रो श्वासलाई हेरौँ, मूलाधार चक्र एकदमै स्वास्थ्य भएको अनुभूति गरौँ। त्योभन्दा अलि माथि स्वाधिष्ठान चक्र, स्वाधिष्ठान चक्र मैले अघि भने हामीले त्यो अहिले यो प्राप्त भएको जुन औषधीय गुण छ, जुन अक्सिजनमा हरेक अक्सिजनमा औषधि प्राप्त छ र हाम्रो सुषुम्ना अवस्थाले चाहिँ के छ भने सबै अङ्गमा चाहिँ के छ भने खुलेको अवस्था भएको हुनाले हामीले लिएको हरेक श्वासमा के छ भने अमृत छ।
सानोमा नपढाउनु पर्ने हो क्या, पढाउनै पार्दैन। सानोमा चाहिँ दिमाग हुन्छ।
त्यो अमृतलाई हामीले हरेक अङ्गमा पुर्याउँ र त्यो अङ्गमध्येको अहिले हामी स्वाधिष्ठान चक्रमा छौँ। मैले भने यसमा चाहिँ किडनी सम्बन्धी समस्या जसको छ उहाँहरूले विशेष रूपमा यसलाई फोकस गर्नुहोला।
आएर बस्ने बिरामीहरूले गर्ने हो नि त खास त।
श्वास यहाँ रोक्नुहोस्, फेरि एकछिन अलि माथि आउँ, त्यसको पछाडि मणिपुर चक्रमा श्वासलाई रोकिदिनुहोस्, फेरि अलि माथि आउनुहोस्, फेरि अनाहत चक्र छाती, र फेरि अझै माथि आउनुहोस् विशुद्धि चक्र घाँटी, अझै माथि आउनुहोस् आज्ञा चक्र, जहाँबाट चाहिँ हाम्रो सम्पूर्ण चाहिँ रोगको समस्याको समाधान गर्ने निर्णय गर्ने ठाउँ हो त्यो आज्ञा चक्र भनेको।
फटाफट देखाए पो हुन्छ त।
यो कन्सियस माइन्ड पनि भन्छ यसलाई। एकदमै विधिपूर्वक हामीले यसलाई खाली गरेर सम्पूर्ण निर्णय चाहिँ सकारात्मक रूपमा अगाडि बढाउने अठोटका साथ आज्ञा चक्रमा पनि हामीले एकदम स्वास्थ्य भएको अनुभूति गर्छौँ।
आहा
अझै माथि जाउँ, सहस्रार चक्र, जहाँबाट चाहिँ हामीले ऊर्जा प्राप्त गरिरहेका छौँ, सौर्यमण्डलबाट चन्द्रमाबाट ऊर्जा जुन प्राप्त गरिरहेका छौँ, यो ऊर्जा चाहिँ हाम्रो शरीरको लागि एकदम महत्त्वपूर्ण छ।
धोनी पो भन्दो रहेछ, म धुँदै गर्छु।
जसरी सौर्यको कुरा हामी गर्छौँ, सौर्यको शक्ति कति होला यो हजुरको विचार गर्नुहोस्। अब यो हाम्रो पृथ्वीभन्दा हजुरको लगभग लगभग 250 गुणा चाहिँ हजुरको ठुलो छ सूर्य। हजुरलाई थाहा छ त्यो कुरा? सूर्यको आकार भनेको हाम्रो यो पृथ्वीभन्दा पनि हजुरको 250 गुणा ठुलो सूर्यको आकार छ।
पूजा गरौँ।
अब त्यो कति माथि होला, त्यसको शक्ति कस्तो होला भन्ने कुरा हामीले त्यसरी इमेजिन पनि गर्न सकिन्छ। त्यसले गर्दा सूर्य भगवान्लाई सम्झेर हामीले एकदमै मनलाई खुसी राख्दै हातलाई माथि लिएर जाउँ, सूर्य भगवान्को शक्ति ऊर्जालाई हाम्रो हातमा फेरि खिचौँ, मजाले हत्केलामा खिचौँ, हल्लाइदिनुहोस् थोरै समय, फेरि सिधा अगाडि पनि हल्लाइदिनुहोस्, फेरि माथि जाउँ। अब यो हातलाई तातो बनाएर हत्केलीहरूले आँखामा, औँलाहरूले निधारमा है त मजाले सेकिदिनुहोस्। बिस्तारो आँखा खोल्नुहोस्। आँखा खोल्न भन्ने मन्त्र वाचन गरौँ सबैजनाले। ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले यसतो ब्रह्मा प्रभाते करदर्शनम भनेर बिहानको यो सूर्यको उदय सँगसँगै हाम्रो यो उज्यालो किरणलाई हेर्दै हामी बिस्तारो आँखा खोल्ने, हातका रेखीहरू, हाम्रो भाग्य कर्म सबै यसैमा चाहिँ छ भन्ने विश्वासका साथ हातलाई मालिस गर्दै अनुहारलाई पनि मालिस गरिदिनुहोस्।
ओम कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले यसतो ब्रह्मा प्रभाते करदर्शनम।
हाम्रो जहाँ जहाँ दुखाइ छ, दुखाइ भएको ठाउँमा शरीरलाई मालिस गरिदिनुहोस्। र यति गर्दै अब फेरि पनि हजुरहरूलाई नयाँ वर्ष 2083 को शुभकामना। जहिलेसम्म हामी बसिन्छ, रमाइन्छ। अब 4 गते हाम्रो आमाको मुख हेर्ने दिन है। म एउटा सानो, अब यहाँ जति ढिलो त खासै भएको छैन, एउटा आमाको कविता म सुनाउँछु अनि हामीहरूले त्यही कवितालाई सम्झेर बुवा आमाको महत्त्व के रहेछ भन्ने विषयमा बुझ्दै हामीहरू रमाउँदै उठ्छौँ अनि भित्र गएर हाम्रो क्रियाकलाप सुरु गर्छौँ। अब सुन्नु है त, एउटा आमा भन्ने कविता छ, आमाको महत्त्व के रहेछ भन्ने म वाचन गर्दै गर्छु, हजुरहरूले सुन्नुहोस् ल। झिकेर मुटुको टुक्रा आँखाभित्र अटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्, जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सृजना मूल हुन आमा स्रष्टाको इतिहासमा, कोखबाट निकालेर यो धरती टेक्न लाउँछिन्, ताते ताते भनी मिठो तोते बोली सिकाउँछिन्, बालो सुतोस् भनी आमा हातले तुमतुम्याउँछिन्, कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्, मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि, बचर गुण छोडेर टाढा टाढा गए पनि, धरतीमै छ सबै चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी भन्दै यो गीतको भाव पक्कै बुझ्नुभयो होला। अब हाम्रो 4 गते छ आमाको मुख हेर्ने दिन। अब 4 गते हामीहरू सँगै भए नभए नि मैले अब आजै 1 गतेको दिन आमालाई सम्झिएर चाहिँ यो एउटा मलाई याद भएको गीत कविता हामीहरू समक्ष राखेँ। र यति भन्दै हामीहरू 3 पटक चाहिँ मनदेखि नै नयाँ वर्षभरि सधैँभरि हामी जति धरतीमा रहन्छ, हामी अजपरी कोही पनि छैनौँ, हामी जति रहन्छ रहन्जेल खुसी साथ रहने एउटा आत्मविश्वास सङ्कल्पका साथ हामीहरूले योगलाई एकदम महत्त्वपूर्ण अस्त्रको रूपमा प्रयोग गर्ने वाचा वचन गर्दै 3 पटक दिल खोलेर हात दिनुहोस्। ल धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हजुरलाई पनि नयाँ सालको
हस्, शुभकामना सबैजनालाई, शुभकामना, खुसी रहनु होला सबैजना, आनन्द रहनु होला।
शुभकामना सबैलाई।
हस् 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 हस्। आमालाई पनि शुभकामना, आमा नयाँ वर्षको शुभकामना। नयाँ वर्ष सुरु भयो नि, थाहा पाउनुभयो? हो त, 2083 लागिसक्यो।